दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। आजको एपी टक टाइममा हामीसँग स्टुडियोमा हुनुहुन्छ शङ्कर प्रसाद कोइराला यानि कि एसपी कोइराला, पूर्व सचिव, पूर्व मन्त्री तथा गीतकार पनि हुनुहुन्छ। लाजको लाली पोतेर आइदेऊ न, धड्कनभित्र लुकाइदेऊ न, आधा जिन्दगी रित्तिसक्यो लगायत थुप्रै चर्चित गीतहरू उहाँले लेखिसक्नु भएको छ। आजको कार्यक्रममा हामी उहाँको साङ्गीतिक यात्राका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, हार्दिक नमस्कार, हार्दिक अभिवादन।
आरामै हुनुहुन्छ?
म ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अझै म अब सेवानिवृत्त जीवन बिताइराखेको छु र अलिकति साहित्यमा, अलिकति अब चाहिँ यो गीत सङ्गीत क्षेत्रमा, अनि अलिक बढी सामाजिक सेवाको क्षेत्रमा, समाज सेवामा र अलिकति केही चाहिँ अब आफ्नो चाहिँ व्यावसायिक होइन कामहरूमा र जिल्ला जाने आउने, विकास निर्माणको रेखदेख गर्न, यस्तैमा चाहिँ मेरो दिनचर्या बितिराखेकै छ।
अब यहाँ लामो समयसम्म सरकारी कर्मचारी रहेर काम पनि गर्नुभयो, मन्त्रीको समेत अनुभव बटुल्नुभयो।
हजुर।
यो गीत सङ्गीत लेखनमा चाहिँ कसरी लाग्नुभयो, प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले?
होइन, अब गीत चाहिँ कस्तो छ भन्दाखेरि अब यो साहित्यको विधा जुन कविता छ एउटा मूल विधा होइन, त्यही कविताको एउटा अभिन्न अङ्गको रूपमा लिइन्छ नि त गीतलाई चाहिँ होइन। र सुरु सुरुमा त मैले अब कथा लेखेँ, हास्य व्यङ्ग्यहरू लेखेँ र कविताहरू लेखेँ होइन। हुन त अब कविता त सबैले लेख्छन् आफ्नो चाहिँ भनौँ न यो विद्यार्थी कालमा है, नलेख्ने त हुँदै हुँदैन युवा अवस्थामा। त्यसले कविता लेख्दा लेख्दै लेख्दा लेख्दै अनि त्यसपछि चाहिँ यो गीततर्फ चाहिँ म प्रवेश गरेँ। अब कविता त म पहिलादेखि लेख्थेँ होइन, तर
सानैदेखिको रुचि थियो कि के थियो?
विद्यार्थी कालदेखि नै हो। म चाहिँ विद्यार्थी हुँदा चाहिँ लेख्थेँ र मैले 15 वर्षको उमेरमा चाहिँ यो टेम्के भन्ने कविता चाहिँ होइन लेखेर मातृभूमि पत्रिकामा चाहिँ मेरो चाहिँ प्रकाशित पनि भएको थियो। त्यसले कविताहरूमा पहिलेदेखि लेख्थेँ। अब यो गीत लेख्न चाहिँ कस्तो छ भन्दाखेरि अब कविता लेख्न हामीलाई सजिलो हुन्छ, लेखिदियो छापिदिएपछि त्यो पाठककामा पुग्छ, सिद्धियो हाम्रो काम होइन। तर अब गीत चाहिँ रचना मात्रै गरेर भएन कि गीत चाहिँ अब गाउनको लागि बन्छ नि त होइन, बनाउनु पऱ्यो नि त। गीत भनेकै सुन्नको लागि, गाउनको लागि हो। अब त्यसमा चाहिँ अब सङ्गीत भर्नु पऱ्यो, अनि गाउनु पऱ्यो, बाहिर निकाल्नु पऱ्यो। त्यो कुराहरू चाहिँ अब जिल्लामा बस्दा त सम्भव थिएन, श्रोताले उताउनु पऱ्यो, त्यो धेरै त्यसमा चाहिँ स्टेपहरू होइन, खुड्किलाहरू छन् नि त।
दर्शक श्रोताले रुचाउनु पनि पर्यो।
त्यसले गर्दा त्यो गाह्रो काम भन्ने मान्दै आएको थिएँ। पछि चाहिँ अनि यहाँ काठमाडौँमा चाहिँ के भयो, हाम्रो सङ्गीतकार शक्ति बल्लभ चाहिँ अब त्यतिखेर नाम चलिसकेको सङ्गीतकार हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि माग्नुभयो गीत चाहिँ होइन, लेख्नको लागि उहाँले चाहिँ प्रेरित गर्नुभयो। अनि त्यसपछि हामीले चाहिँ लेख्यौँ भनौँ न। त्यसपछि मैले यो 2050 सालदेखि चाहिँ लेख्न लागेको हुँ। अब कविता लेख्ने मान्छेले गीत पनि लेख्न सक्छ भनेर उहाँले नै मलाई चाहिँ अलिकति उत्साहित गर्नुभयो। अनि त्यसपछि मैले लेख्न थालेको हुँ र अहिलेसम्म लेखि नै रहेको छु।
तपाईँले चलचित्रहरू बढी गीत लेख्नुभयो कि आधुनिक गीतहरूमा?
होइन, आधुनिक यो समसामयिक जुन चाहिँ सुगम सङ्गीत हुन्छ नि होइन, आधुनिक गीतहरूमै म चाहिँ बढी केन्द्रित छु। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, अब चलचित्रले पनि माग्छन्। चलचित्रमा चाहिँ मैले जम्मा अब 3वटा मात्रै लेखेको छु अहिलेसम्म होइन। एउटा चाहिँ ग्रहण चलचित्रमा लेखेँ जुन धड्कनभित्र भन्ने छ, हजुर, त्यसले चाहिँ मलाई एउटा गीतकारको रूपमा एउटा भनौँ सार्वजनिक एउटा चाहिँ होइन परिचय पनि अलिकति चाहिँ व्यापक स्तरमा दियो जस्तो मलाई लाग्दछ।
यो निकै चर्चित भएको गीत पनि हो।
अनि त्यसपछि अर्को एउटामा लेखेको थिएँ र अहिले हाल आएर चाहिँ एउटा चाहिँ योगमाया भन्ने फिल्ममा चाहिँ मैले लेखेको छु होइन। यो हिसाबले चाहिँ तुलनात्मक हिसाबले चलचित्रमा कमै छ, स्वतन्त्र हिसाबले लेखेको गीतहरू नै मेरो चाहिँ बढी छ।
अब यहाँ पहिलेदेखि नै अब जागिर पनि सँगसँगै लिएर जानुभयो, कविता लेखन गीत लेखनलाई सँगसँगै लिएर जानुभयो, समय चाहिँ कसरी मिलाउनुहुन्थ्यो?
अब त्यसमा त कस्तो छ भन्दाखेरि अब यो जुन अब जागिरी जीवन भनेको त हाम्रो चाहिँ अब हातमुख जोड्ने एउटा मूल पेसा भयो होइन। अब त्यता त हामी लाग्नु नै पर्यो, हामी यसै पनि गाउँबाट आएको होइन। अब एउटा चाहिँ भनौँ न त्यो चाहिँ आफ्नो करियर निर्माणको अवस्था पनि थियो, हामीले जागिर गर्नुपर्ने अवस्था थियो। हाम्रो पुर्खौली पनि फेरि के थियो, जागिर गर्ने चाहिँ चलन थियो हाम्रो, 4-5 पुस्तादेखि नै चलिआएको थियो कि सरकारी सेवामै जानुपर्छ भन्ने किसिमको हाम्रो वातावरण थियो। त्यसले त्यता हामी त्यता लाग्यौँ, त्यो एउटा संजोग हो। त्यसले चाहिँ के गर्यो, आफ्नो चाहिँ भनौँ न यो होइन जीविकोपार्जनलाई सहज बनाइदियो। अब यो चाहिँ साहित्य होइन सेवा त हाम्रो चाहिँ रुचिको अभिरुचिको विषय थियो, त्यसलाई पनि सँगसँगै लाने प्रयाससम्म चाहिँ मैले गरेँ होइन जागिरी जीवनमा। तर यहाँले भने जस्तो अलिकति अब काहीँ न काहीँ अलिकति चाहिँ कम्प्रोमाइज भइहाल्यो, तलबितल त भइ नै हाल्छ। धेरै समय हामीले दिन सकेनौँ, न्याय पनि गर्न सकिनँ कि साहित्य क्षेत्रलाई भन्ने पनि लाग्छ एकातर्फ भने। अर्कोतर्फ चाहिँ जुन साहित्य सिर्जनाको लागि होइन चाहिने अब चाहिँ तपाईँको चाहिँ कच्चा पदार्थहरू हुन्छ नि त होइन, अब विभिन्न देशका मान्छेहरू भेट्नु, विभिन्न भूगोलहरू हेर्नु होइन, प्रकृति हेर्नु, अनि विभिन्न चाहिँ भनौँ न यो चाहिँ अब संस्कृतिहरू बुझ्ने, जान्ने, अन्तर्क्रिया गर्ने, विदेश भ्रमणको भनौँ न त्यो सौभाग्य त जागिरले नै दिलायो मलाई चाहिँ। त्यसले गर्दा संसार देख्ने, धेरै मान्छेहरूलाई होइन चाहिँ इन्टरेक्सन गर्ने, त्यो जुन कच्चा पदार्थहरू चाहिन्छ नि हामीलाई चाहिँ होइन, यो चाहिँ साहित्य सिर्जनामा भनौँ न, कथामा, कवितामा, त्यो चाहिँ मैले त्यो जागिरे जीवनबाट नै लाभ लिएँ जस्तो मलाई लाग्दछ। तर समग्रमा हेर्दाखेरि चाहिँ मैले जति साहित्यमा होइन सेवा गर्न सक्थेँ त्यति समय त्यति चाहिँ मैले साधना गर्न सकिनँ। तर चाहिँ अब म चाहिँ अलिअलि फाटाफुट्ट होइन लेखेर चाहिँ आफ्नो जागिरी जीवनमा पनि रहेकै थिएँ जस्तो मलाई लाग्दछ।
यहाँले लेख्नुभएको पहिलो गीत कुन हो? त्यो गीत लेख्दाखेरि कस्तो थियो, अनुभव कस्तो भएको थियो, थोरै जानकारी गराउनुहोस्।
त्यो चाहिँ जिन्दगानी उकाली ओह्राली रहेछ, आधुनिक गीत थियो, त्यो चाहिँ आधुनिक थियो।
आधुनिक गीत थियो कि चलचित्रको गीत?
जिन्दगानी उकाली ओह्राली रहेछ, आउनु अघि जहाँ थिएँ जानु त्यहीँ रहेछ, यो गीतको बोल थियो। र अहिले यो चाहिँ अहिले 30-32 वर्ष भयो होइन, मैले 50 सालमा त्यो गीत लेखेँ।
यो कति वर्ष अगाडि, कति सालमा
र त्यसपछि चाहिँ हाम्रो गायक हुनुहुन्थ्यो, हाम्रो चाहिँ त्यतिखेरको वरिष्ठ गायक हुनुहुन्थ्यो रुबी जोशी। रुबी जोशीले चाहिँ एल्बम गर्ने हुनुभयो, उहाँले चाहिँ अनि त्यो गीत चाहिँ माग्नुभयो र शक्ति बल्लभजीले चाहिँ मेरो कम्पोज गरेको र रुबी जोशीले गाउनुभएको जिन्दगानी उकाली ओह्राली रहेछ, आउनु अघि जहाँ थिएँ जानु त्यहीँ रहेछ भन्ने त्यो गीत हो। त्यो चाहिँ जीवन दर्शनको बारेमा थियो होइन। मान्छे चाहिँ भनौँ न आउनु अगाडि र जानु अगाडिको होइन बिचमा जुन अब हामी भन्छौँ नि एउटा चाहिँ जीवन भनेको चाहिँ एउटा खाली किताब हो होइन। पहिलो पानामा चाहिँ हाम्रो जन्म लेखिएको हुन्छ, अन्तिम पानामा मृत्यु लेखिएको हुन्छ, बिचमा चाहिँ हामी होइन आफ्नो पदचापहरू छोड्छौँ नि त। त्यो हिसाबले एउटा जीवनलाई हेर्ने एउटा चाहिँ दर्शन चाहिँ मैले त्यो गीतलाई गीत मार्फत चाहिँ प्रस्तुत गरेको थिएँ।
त्यो गीत कस्तो भएको थियो?
त्यो राम्रो भयो, राम्रो भयो। रुबी जोशी दाइले पनि त्यसलाई चाहिँ धेरै मन पराउनु भयो र उहाँले चाहिँ एउटा उकाली ओह्राली भन्ने एल्बम निकाल्नु भएको थियो। त्यो एल्बमको टाइटल पनि उहाँले त्यही गीतबाटै उकाली ओह्राली भन्ने निकालेर चाहिँ राख्नुभयो र त्यो एक नम्बरमा पनि राख्नुभएको थियो, टाइटल सङ थियो। त्यो बेलामा मिडियामा यताउतिमा चाहिँ राम्ररी नै त्यसले चाहिँ चर्चा पाएको थियो।
त्यसपछि चलचित्रको गीत चाहिँ तपाईँले कहिले गाउनुभएको?
चलचित्रको गीत चाहिँ यो 25-26 वर्ष जति अगाडि होइन, अथवा 27 वर्ष जति भयो जस्तो मलाई लाग्छ।
चलचित्रको लागि लेख्नुभएको पहिलो गीत कुन हो?
चलचित्रको लागि मैले लेखेको चाहिँ धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, हजुर, अनि नजरहरू झुकाइदेऊ न बास बस्छु परेलीमा भन्ने यो शब्द चाहिँ थियो।
पहिलो गीत नै निकै चर्चित भयो।
र चलचित्रमा त कस्तो हुन्छ, हामीलाई स्वतन्त्र लेखनको त्यो स्वतन्त्रता हुँदैन नि त होइन।
हुँदैन, चलचित्रको कथावस्तु अनुसार लेख्नुपर्छ,
हजुर, अनि डाइरेक्टर आउनुभयो, त्यसपछि चाहिँ होइन म्युजिक डाइरेक्टर आउनुभयो, अनि उहाँहरूले चाहिँ त्यो कथावस्तु बताउनु भयो, प्लट बताउनु भयो र त्यसमा चाहिँ एउटा उहाँले चाहिँ निर्देशन दिनुभयो भनौँ न होइन, एउटा चाहिँ लक्ष्मण रेखा एउटा कोर दिनुभयो।
यो एङ्गलबाट लेख्नुहोस् भनेर
त्यसमा चाहिँ अब के हुन्छन्, अब चाहिँ एउटा प्रेमी हुन्छन्, दुईवटा प्रेमिका हुन्छन्, दुईवटा प्रेमी हुन्छन् होइन। त्यस्तो त्रिकोणात्मक हिसाबले चाहिँ एउटा चाहिँ लभ सङ होइन, मायाप्रीतिको कुरा चाहिँ गर्नु पर्यो। अब त्यो त्रिपक्षी होइन, ट्रेङ्गुलर एउटा चाहिँ लभ सङ लेखिदिनु भनेर उहाँले चाहिँ त्यो दिएपछि मैले चाहिँ त्यो गीत लेखेको थिएँ। र त्यो गीतले अब चलचित्र त्यति धेरै चाहिँ दर्शकहरूले होइन चाहिँ नरुचाए पनि त्यो गीतले चाहिँ राम्ररी नै प्रगति गर्यो जस्तो मलाई लाग्दछ।
गीत चाहिँ निकै चर्चित भयो। यसमा स्वर कसले दिनुभएको थियो?
त्यसमा चाहिँ उदित नारायण झा र साधना सरगमले गाउनुभएको थियो।
गीत लेख्दै गर्दाखेरि उहाँसँग तपाईँको भेटघाट कुराकानी भयो कि भएन? के प्रतिक्रिया दिनुभयो उहाँले?
त्यो बेलामा त भएन होइन, गीतकार उहाँ चाहिँ मुम्बई जानुभयो। मुम्बईमा बसेर चाहिँ त्यसको चाहिँ त्यो ऊ एरेन्जमेन्ट पनि होइन, सङ्गीत भर्ने काम पनि उहीले अब स्वयं अब उदित नारायण झाले त्यो गीतलाई चाहिँ यति मन पराउनु भयो होइन, शक्ति बल्लभजी र अब चाहिँ चलचित्र निर्देशकको भनाइअनुसार चाहिँ कि उहाँ चाहिँ त्यो अब एरेन्जमेन्टमा बाजागाजा राख्नेमा होइन आफै बस्नुभयो, सुन्नुभयो, त्यो फाइनल गर्नुभयो र त्यसपछि आफै बसेर त्यो गीत चाहिँ मन पराएर गाउनुभयो।
अब सबै मुम्बईबाटै हुन्थ्यो पहिला।
त्यसैले त्यसमा चाहिँ म प्रत्यक्ष सहभागी हुन पाइनँ। तर त्यसपछि उदित नारायण
फिडब्याक कस्तो पाउनुभयो पछि गीत अब चलिसकेपछि उहाँले के भन्नुभयो?
फिडब्याक असाध्यै राम्रो राम्रो आयो।
सुरुमै अग्रज गायकसँग अब आफूले लेखेको गीत त्यत्रो सिनियर गायकले गाउँदा कस्तो लाग्यो यहाँ?
हजुर, धेरै खुसी लाग्यो। सिनियर पनि भारतमा त्यतिखेर चाहिँ एकदमै चर्चाको शिखरमा रहिसक्नु भएको थियो होइन उदित नारायण झा।
चर्चित।
अनि साधना सरगम त्यस्तै चाहिँ सुरिलो स्वरको चाहिँ धनी हुनुहुन्थ्यो। अब इन्डियाका प्रतिष्ठित गायक गायिकाले गाएको गाना फेरि गाउने मान्छेहरूले पनि राम्रो छ भनेर भन्नुभयो होइन। उदित नारायण झासँग चाहिँ पछि भेट भयो नेपाल आउँदाखेरि चाहिँ होइन, त्यसले उहाँले चाहिँ त्यो सम्झिनुहुन्छ, अहिले पनि खुसी लाग्छ।
अब यहाँले आधुनिक गीतहरू एकल एल्बमहरू नै बढी निकाल्नु भएको छ, चलचित्रलाई कमै दिनुहुन्छ, के कारणले? अब चलचित्रमा चाहिँ अब कथावस्तु अनुसार लेख्नुपर्छ, आधुनिक गीतहरूमा गीत एल्बमहरूमा चाहिँ अब आफूले स्वतन्त्र लेख्न पाइयो नि, त्यस कारणले कि के हो?
हो, मूल कुरा चाहिँ त्यही नै हो, त्यही नै हो। एउटा चाहिँ अब चलचित्रको लागि चाहिँ अब के छ फेरि, अब चलचित्रको लागि चाहिँ माग पनि आउनु पर्यो, त्यो अनुरोध गर्नु पर्यो नि होइन। अब कस्तो छ भन्दाखेरि अब अहिले पछिल्लो समयमा आएर चलचित्रमा त एक त होइन गीतहरू नै राख्ने चलन छैन, राखे पनि एउटा आइटमसँग राख्ने चलन छ, अथवा चाहिँ होइन अरू गीतहरू लेख्ने चलन छ। अनि त्यो चाहिँ स्वयं अब चाहिँ प्रड्युसर होइन, निर्माता अथवा चाहिँ निर्देशकहरूले लेख्ने चलन पनि आयो। हुन त अब चाहिँ त्यो गीतकारहरूलाई पनि लेखाउनुहुन्छ, त्यस्तो फाटाफुट्न हुन्छ, तर चाहिँ त्यो मलाई चाहिँ त्यसरी यो चलचित्रमा लेख्नको लागि चाहिँ होइन त्यति धेरै अनुरोधहरू आएको छैन। र त्यसमा बाँधेर लेख्दाखेरि चाहिँ अलिकति आफूलाई सकस पनि हुन्छ, एक हिसाबले भित्री कुरा भन्ने हो भने होइन, जुन स्वतन्त्र हिसाबले आफूले लेखेको होइन सिर्जना हुन्छ, त्यसमा चाहिँ अलिकति बाँधिनु पर्ने भएको हुनाले होइन मेरो चाहिँ अब त्यही अघि मैले भने तिनवटामा मात्रै म चाहिँ संलग्न छु, त्यसबाहेक चाहिँ मैले लेखेको छैन।
हो, आफ्नो यहाँले लेख्नुभएको गीतहरू अब निकै चर्चित पनि छन्। एउटा गीत हिट हुनको लागि शब्द, सङ्गीत र स्वर केले प्रभाव पार्छ?
हो, यो चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। अब गीत बन्नको लागि त अब शब्द, सङ्गीत र स्वर तिनटैको बराबरी भूमिका हुन्छ। यो चाहिँ होइन एउटा त्रिकोणात्मक चाहिँ एउटा चाहिँ होइन परिणाम हो नि त यसको चाहिँ होइन। ओदान भन्ने हुन्थ्यो हाम्रो पहिले चाहिँ, त्यहाँ तिन खुट्टाको होइन, त्यो ओदान हो यो चाहिँ होइन। जलारीमा पनि तिन खुट्टा नै हुन्छ, त्यस्तो भयो भने मात्रै त्यस्तो होइन समग्र रूपले माथि चाहिँ त्यसमा भाँडो बस्ने हो, त्यो आकार देखिने हो। त्यसले तिनटैको उत्तिकै भूमिका हुन्छ। तर पनि अब हामी चाहिँ कस्तो विश्वास गर्छौँ भन्दाखेरि चाहिँ शब्द चाहिँ अलिकति गहन होस्, अलिक मर्यादित होस्, अलिक प्रतिष्ठित होस्, अलिक साहित्यिक, अलिक कलात्मक होस्। अलिक शब्दमा हाम्रो बढी जोड दिने बढी हाम्रो चाहिँ यो गीतकारहरूको चाहिँ एउटा त्यो भनौँ न होइन विशेषता त्यस्तो हुँदो रहेछ कि हामी शब्दलाई नै बढी हेर्छौँ। त्यसले शब्द त पहिले हुनै पर्यो, त्यो चाहिँ किन भन्दाखेरि प्रथम पूज्य देव गणेश भन्छौँ नि हामी चाहिँ होइन। सबभन्दा अब पाँचजना देवताको पूजा गर्दा हामी गणेशको पूजा गरे जस्तो शब्द सुरु त आखिरमा गीतको शब्दबाट हुने हो नि त होइन। त्यो शब्द त राम्रो हुनैपर्छ, स्तरीय हुनै पर्यो होइन, भाव बोकेको हुनु पर्यो, एउटा चाहिँ थिम बोकेको राम्रो प्रस्तुति भएको, त्यसले शब्द नै हो पहिलो चाहिँ हामीले हेर्ने। तर गीत पपुलर हुनुको लागि, चल्नको लागि चाहिँ शब्दले पुग्दैन। त्यो चाहिँ मेरो आफ्नो विचारमा चाहिँ मैले अब यत्रो सङ्गत गरेँ होइन यो गीत सङ्गीत उद्योगमा चाहिँ यो सङ्गीतको बढी भूमिका हुन्छ। यदि चाहिँ त्यसको धुन राम्रो भइदियो भने, त्यो कर्णप्रिय भइदियो भने अनि त्यसले चाहिँ एउटा चाहिँ घर बनाउँछ। त्यो शब्द त आफैमा चाहिँ भनौँ न एउटा चाहिँ अजीब होइन, एउटा चाहिँ त्यो हुन्छ, त्यो चाहिँ निष्पाण शब्द मात्रैले त केही हुँदैन, त्यो त कविता भइगयो नि होइन हामीले लेखेर मात्रै। त्यसले जबसम्म त्यसमा धुन भरिँदैन, सङ्गीत भरिँदैन, तबसम्म चाहिँ त्यो कर्णप्रिय हुँदैन, सुन्न लायक हुँदैन। अनि त्यसपछि स्वरको भूमिका आउँछ। त्यसले गीत चाहिँ यदि चल्नको लागि अब शब्द त हुनै पर्यो, तर तिनवटामा चाहिँ मलाई छान्न लाउनुहुन्छ भने सङ्गीतको नै बढी भूमिका हुन्छ। सङ्गीतकारले त्यो गीतलाई चाहिँ राम्रो धुनमा ढाल्नुभयो भने त्यो गीतले चाहिँ लोकप्रियता हासिल गर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
अब यहाँ लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ, तपाईँलाई अहिले यो पछिल्लो पुस्ताको गीतहरू चाहिँ कस्तो लाग्छ? किनकि यहाँले अग्रज कलाकारहरू, गायकहरू, सङ्गीतकारहरूसँग काम गरिसकेको अनुभव छ।
हो हो,
यो पछिल्लो पुस्ताको गीतहरू सुन्नुहुन्छ, शब्दहरू कस्तो लाग्छ यहाँलाई?
सुन्छु सुन्छु म त
अब कतिले अब विकृति निकै भित्रिएको छ यो गीत सङ्गीतमा भन्छन्, किनकि भर्खर केही समय अगाडि पनि एउटा तिजको गीतहरू, आधुनिक गीतहरू रिलिज भएको थियो, त्यसमा पनि धेरै विवाद भएको थियो। के लाग्छ यहाँलाई चाहिँ, विकृति भित्रिएकै हो त गीत सङ्गीत क्षेत्रमा?
अब यस्तो छ, अब म पनि पछिल्लो समयका गीतहरू सुन्छु, चलेको गीतहरू, ट्रेन्डिङ होइन सङ्ग्सहरू होइन हेर्छु, चलेको गायक गायिकाहरूको होइन पछिल्लो समयमा आएको नयाँ नौलो के आयो भनेर हामी चाहिँ हेर्ने गर्छौँ, सुन्ने गर्दछौँ। अब समग्र नेपाली सङ्गीत उद्योगको चाहिँ कुरा गर्दाखेरि चाहिँ नि राम्रै गरिराखेको जस्तो मलाई लाग्दछ। तपाईँ चाहिँ अब स्टुडियोहरू नै हाम्रो काठमाडौँमा कति छ, जिल्लातिर नै भइसक्यो होइन। त्यसपछि गीत लेखकहरूको सङ्ख्या बढिराखेको छ, सङ्गीतकारहरूको सङ्ख्या बढेको छ, अब वाद्य वादन होइन गर्ने ती कलाकारको सङ्ख्या बढेको छ, गायकहरूको सङ्ख्या बढेको छ। अनि त्यसपछि त्यसको के छ त उत्पादन पनि हाम्रो चाहिँ एल्बमहरू, गीतहरू चाहिँ प्रशस्त निस्किरहेको छ, म्युजिक भिडियो छ, एउटा इन्डस्ट्रीको रूपमा आइसक्यो क्या यो चाहिँ। लगानी पनि थुप्रो छ, रोजगारी पनि पाएका छन् होइन। अनि बजारमा चाहिँ भनौँ न यसको चाहिँ यो खरिद बिक्रीहरू होइन यस्तो यस्तो पनि छ, डिजिटल प्लेटफर्ममा पनि यसको मार्केट छ। त्यसले पहिलेको तुलनामा यो मार्केट चाहिँ जुन हाम्रो इन्डस्ट्रीको आकार प्रकार होइन बजार चाहिँ बढिराखेकै म देख्छु होइन सङ्ख्यात्मक हिसाबले। गुणात्मक हिसाबले पनि अब चाहिँ के छ भने धेरै ठुलो चाहिँ बाढी आउँदाखेरि चाहिँ अब अलिकति अब फोहोर मैला त आइ नै हाल्छ, त्यस्तो हुन्छ, तर पछि चाहिँ सङ्लिन्छ जस्तो मलाई लाग्दछ।
अब कति गीतहरू त कस्तो छ भने परिवारको सामु बसेर हेर्न नमिल्ने खालको गीतहरू पनि आइरहेका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो यसलाई सेन्सर गर्न पर्छ कि पर्दैन गीत सङ्गीतलाई?
त्यसलाई त हामी त्यति सकारात्मक हिसाबले लिँदैनौँ।
के लाग्छ यहाँलाई? अब जस्तो चलचित्रलाई सेन्सर गरिन्छ, यो गीत सङ्गीतलाई सेन्सर गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन नेपालमा?
हो, हजुर हजुर,
के छ?
ओहो, यो चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब हामी चाहिँ कस्तो भन्दाखेरि अब प्रजातान्त्रिक विचारधाराको र चाहिँ यो होइन अभिव्यक्ति स्वतन्त्रताको पक्षधर भएको हुनाले अब व्यक्तिगत हिसाबले मलाई सोद्धाखेरि चाहिँ गीत सङ्गीतमा शब्दमा अब हामीले सेन्सर लगाउने कुरा त त्यो अलिकति हाम्रो चाहिँ त्यो भनौँ न पश्चगामी भन्छ नि होइन, पछाडि फर्किने कुरा भयो, त्यो त म मन पराउँदिनँ। त्यो सेन्सर चाहिँ हुनु हुँदैन भन्ने नै म चाहन्छु। किनकि गीत राम्रो स्तरीय भयो भने अब श्रोताहरूले दर्शकहरूले मन पराउँछन्, त्यसको आयु अलिक लामो हुन्छ। होइन भने अब खरे खोला त अब आउँछ, केही समय सुक्छ। त्यसैले त्यो बजारले नै बजारको जुन माग आपूर्ति हुन्छ नि होइन, त्यसैबाट चाहिँ त्यो कुराहरू चाहिँ मिलेर जाओस् भन्ने मेरो चाहिँ विश्वास छ। तर पनि यहाँले भनेको कुरा चाहिँ ठिक हो कि पछिल्लो समयमा अलिकति उच्छृङ्खल, अलिकति अश्लील होइन, यस्तो शब्दहरूले चाहिँ अलिकति प्रश्रय पाएको चाहिँ हामीले पनि देखेका छौँ। त्यसमा चाहिँ उहाँहरूले नै एउटा चाहिँ भनौँ आत्मअनुशासनमा बसेर एउटा गीत हुनको लागि त न्यूनतम मर्यादा त चाहियो नि होइन।
मेरो गीतले समाजमा कतिको परिवर्तन दिन्छ, समाजलाई के म्यासेज दिन्छ भन्ने टाइपको त हुनु पर्यो होइन?
हो, सही कुरा हो। किनभने गीत चाहिँ कस्तो छ भन्दा गीतले चाहिँ मान्छेको यो समाज र साहित्यलाई, संस्कृतिलाई जोड्छ क्या।
जोड्छ।
त्यो कुरालाई चाहिँ अहिले हामीले अलिकति त्यो सीमा चाहिँ अहिले हामीले नाएका छौँ केही गीतहरूमा। केही चाहिँ अब चाहिँ गम्भीर प्रकृतिका होइन गीतहरू लेख्ने नयाँ पुस्ता पनि छन्, सङ्गीत पनि त्यस्तै छ होइन, अब त्यस्तै गायकहरू पनि त्यस्तै आउनुभएको छ।
पछिल्लो पुस्ताको गीतहरू कतिको हेर्नुहुन्छ यहाँ फुर्सदको समयमा?
पछिल्लो पुस्तामा हेर्छु म, पछिल्लो पुस्तामा हेर्छु, यो चाहिँ कस्तो छ भने धार परिवर्तन भएको छ। अब जुन हामी एउटा चाहिँ सुगम आधुनिक होइन सङ्गीतको एउटा चाहिँ युगमा थियौँ नि पहिले होइन, त्यसबाट अलिकति ट्रेन्डहरू चाहिँ अहिले चेन्ज भएको छ। अब हामी चाहिँ अलिकति अब पुरानो पुस्ताको भएको हुनाले हामी होइन हाम्रो चाहिँ त्यो ओरिएन्टेसन भनौँ न त्यो चाहिँ पुरानैतर्फ छ, तर नयाँ पनि राम्रो राम्रो आइरहेको छ, नयाँ ट्रेन्डहरू होइन, नयाँ नयाँ अब चाहिँ त्यो सिपहरू, प्रविधिहरू प्रयोग गरेर राम्रो राम्रो चाहिँ त्यस्तो होइन गीतहरू सुन्न पाउँदाखेरि आफूलाई पनि आनन्द लाग्छ। त्यस्तो नभएको होइन, छन्, तर सङ्ख्यात्मक हिसाबले त्यो कम छ भन्ने मात्रै कुरा हो।
अब यहाँले अब धेरै चर्चित गीतहरू लेखिसक्नु भएको छ, गीतहरू लेख्दा आफूलाई गाउन चाहिँ कहिले रुचि लाग्यो कि लागेन?
होइन, अब गाउन चाहिँ मैले त्यो कहिले पनि प्रयास पनि गरिनँ र मलाई कस्तो लागेन, त्यो चाहिँ रुचि नै छैन।
प्रयासै गर्नु भएन। गाउँ गाउँ जस्तो पनि लाग्यो कि लागेन?
मलाई कस्तो लाग्छ भने मलाई आफ्नो स्वर माथि नै मलाई विश्वास छैन, आफ्नो गलामाथि मलाई विश्वास छैन, त्यसले गर्दा मैले त्यो गाउने कुरा चाहिँ त्यति सोचिनँ। यस्तो स्वरले गायो भने दर्शकहरूले, श्रोताले मन पराउनुहुन्न भन्ने पनि मलाई थाहा छ। तर एउटा चाहिँ के हुन्छ, अब गीत लेख्दाखेरि चाहिँ होइन, अब त्यो चाहिँ लयमा लेख्नु पऱ्यो, छन्दमा लेख्नु पऱ्यो होइन, अनि मिटरमा लेख्नुपर्छ नि त्यो त होइन। किनभने जिन्दगीको सबै कुराहरू चाहिँ हामीले त्यो चाहिँ हजुर 8-10 लाइनको होइन उसमा चाहिँ सबै कथा व्यथा भनिसक्नु पऱ्यो नि त।
छेउटुप्पा मिलाउनु पर्यो हो।
अब त्यसलाई हामीले चाहिँ
1.5 मिनट 2 मिनटको गीतले पुरै स्टोरी बताउनु पर्यो।
बताउनु पऱ्यो। त्यसको भनौँ न त्यसको त्यो विशेषता नै त्यही हो नि त होइन। गीतको चाहिँ त्यो उपन्यास लेख्यो भने त्यसको चाहिँ एउटा किताब 200 पेज लेख्न सकिने कुरालाई हामीले चाहिँ होइन त्यो चाहिँ 10 लाइनमा ल्याउनु पर्ने हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अब नबिग्रियोस् भनेर कहिलेकाहीँ गुनगुनाउने, लेख्दाखेरि चाहिँ मनमा नै गुनगुनाएर होइन मिलाउने प्रयास, हजुर भाका मिलाउनको लागि चाहिँ गुनगुनाउनेसम्म गरिन्छ।
भाका त दिनु पर्यो गीतलाई होइन?
गाउन चाहिँ त्यस्तो धृष्टता गरिएन, गाउनु पनि हुँदैन।
आफूले लेखेको गीतमध्येबाट आफूलाई चाहिँ एकदम मन परेको गीत चाहिँ कुन हो? हुन्छ नि, हो यो गीत चाहिँ मलाई एकदम राम्रो लाग्यो आफूले लेखेको भन्ने हुन्छ नि।
आफूले जन्माएको अब सन्तान त सबै प्यारा नै हुन्छन्, सबै प्यारो लाग्छन्, तर चाहिँ अब कस्तो छ, अरूले राम्रो भनिदिएका, अरूले मन पराएका र अरूको मन छोएका होइन हिसाबले चाहिँ
आफूलाई व्यक्तिगत मन परेको गीत चाहिँ कुन हो आफ्नो?
व्यक्तिगत त अब आफूलाई मैले भने कि अब सबै गीतहरू मन परेकै छन्, तर पनि चाहिँ होइन यो आधा जिन्दगी रित्तिसक्यो भनेर कहिले शोक मनाएँ, अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाएँ, जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी बल्ल चाल पाएँ, यो गीत चाहिँ अलिकति बढी होइन।
आधुनिक गीत थियो कि के थियो?
हजुर आधुनिकै गीत थियो र यसमा चाहिँ अब यो हाम्रो लोकप्रिय सङ्गीतकार आलोक श्रीले चाहिँ सङ्गीत गर्नुभएको थियो र सान जुन भारतको चाहिँ चर्चित गायिका हुनुहुन्छ सान, उहाँले गाउनुभएको थियो।
आधुनिक गीत थियो।
मेरो यो चाहिँ दोस्रो एल्बममा परेको थियो होइन, उपमा भन्ने एल्बम चाहिँ हामीले निकालेका थियौँ, त्यसमा परेको आजभन्दा अब चाहिँ 20 वर्ष 22 वर्ष होइन अगाडिको गीत। त्यो चाहिँ दर्शकहरूले अलिक गम्भीर प्रकृतिका श्रोताहरूले त्यसलाई चाहिँ आफ्नो होइन माया गरिदिनु भएको छ र त्यसलाई चाहिँ मैले अत्यधिक मन पराउने गरेको छु। अरू गीतहरू पनि आफूलाई मनपर्ने गीतहरू छन्।
अब एउटा जिज्ञासा, एउटा गीत लेख्नलाई कति समय लाग्छ? अब कस्तो ठाउँ हेर्नुहुन्छ यहाँ चाहिँ? अब एकान्तमा बसेर लेख्नुहुन्छ कि कतै अब पार्कतिर गएर कि घरमै कि अब जहाँ पनि गीत फुर्छ, के हुन्छ यो चाहिँ?
होइन, अब यो सिर्जना भन्ने कुरो त अद्भुत हुन्छ, यो चाहिँ यो कुनै यसको चाहिँ रुटिन हुँदैन नि त।
म अब गीत लेख्छु भनेर यहाँ बस्नुहुन्छ कि अब कतै जाँदाखेरि हो केही देख्यो म यस सम्बन्धी लेख्छु भन्नुहुन्छ, के हुन्छ त्यो चाहिँ?
अब त्यो चाहिँ समय परिवेशले नै फुराउँछ, फुर्नुपर्छ, हामी फुर्नुपर्छ भन्छौँ नि त होइन। भित्रबाट चाहिँ आउनु पऱ्यो होइन, भित्रबाट चाहिँ अब केही चाहिँ आफूलाई चाहिँ यो दिमागमा पऱ्यो, अब चाहिँ होइन मनमा चाहिँ अलिकति छटपटी भयो, अब चाहिँ हुन्छ नि त उवा पुवा हुन्छ, छटपटी हुन्छ, ओहो उकुस मुकुस हुन्छ नि त अब चाहिँ। अनि त्यो बेलामा त्यसलाई हामी फुरेको भन्छौँ नि त होइन, त्यो बेलामा चाहिँ हामीले लेख्ने हो। गीतै लेख्छु भनेर त्यसरी लेखिँदैन, फुरेको बेलामा लेख्छु म चाहिँ।
कति समय लाग्छ एउटा गीत तयार गर्न?
अब कुनै कुनै गीतहरू कम्प्लिट गर्न त अब महिनौ पनि लाग्छ होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन स्थायी लेख हो, अनि त्यसपछि अन्तरा लेख्न जाँदाखेरि चाहिँ कहिले सिक्वेन्स मिल्दैन नि त होइन, अब धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ महिनौ लागेको पनि छ। अब चाहिँ स्थायी अब चाहिँ आएपछि हामी स्थायी राख्छौँ, अनि अन्तरा थपेर अब चाहिँ मिलाउनु पऱ्यो नि होइन, त्यो पनि हुन्छ। तर मेरो हकमा चाहिँ अधिकांश गीतहरू चाहिँ म एउटै बसाइमा, एकै बसाइमा, अब फुरेको बेलामा चाहिँ होइन, अब चाहिँ एकान्तमा बसेर चाहिँ हामी, म भनौँ न खास गरी होइन, एकान्तमा बसेर एकै सिटिङमा, एकै बसाइमा नै लेख्ने गर्छु। कहिले 5 मिनट, कहिले 10 मिनट, कहिले आधा घन्टा, 1 घन्टा होइन मा चाहिँ त्यो गीतहरू एक बसाइमा चाहिँ हुन्छ हुन्छ हुन्छ।
आधा घन्टामा पनि रेडी हुन्छ कुनै गीत।
कुनै कुनै त 5-10 मिनटमै पनि हुन्छ, त्यो चाहिँ संजोग त्यस्तो पऱ्यो भने होइन, त्यो चाहिँ अब सरस्वती माताको कृपा हुनु पऱ्यो, त्यो चाहिँ 5 मिनटमा पनि हुन्छ, होइन भने चाहिँ अब समय पनि लाग्छ। कुनै कुनै गीतहरूलाई चाहिँ पूर्णता दिनुको लागि समय पनि लाग्छ, फेरि चाहिँ त्यस्तो हुन्छ।
अब यहाँको अब अहिले छिटै कुनै गीतहरू निस्किँदैछ कि छैन बजारमा, के छ?
अब मेरो चाहिँ अहिले मेरो गीतको एउटा किताब चाहिँ मैले पहिल्यै निकालेको थिएँ होइन, धड्कनभित्र भन्ने। मेरो पहिलो एल्बम पनि, पहिलो गीत पनि, त्यो चाहिँ गीतको किताब चाहिँ होइन धेरै अगाडि नै त्यो चाहिँ आएको थियो। अनि बिचमा चाहिँ मैले कविताको किताबहरू मात्रै निकालेँ होइन। अब अहिले चाहिँ मैले एउटा चाहिँ यो गीतको किताब तयार पारेको छु। त्यसको आधा गीतको किताबहरूको चाहिँ एउटा सङ्ग्रह, मेरो चाहिँ एउटा आधा जिन्दगी नामको किताबै आउँदैछ गीतको होइन।
आधुनिक गीत कि कस्तो गीत हो? ए
त्यो चाहिँ अब 135वटा गीतहरू भएको त्यो आउँछ। र त्यो सँगसँगै अहिले मैले चाहिँ अब सुनिल मास्के सङ्गीतकारसँग चाहिँ एउटा गीतहरूको एल्बम तयार पारेको छु। त्यो धुन भन्ने नाम राख्नुभएको छ सुनिलजीले। त्यसमा चाहिँ 8वटा गीतहरू विभिन्न गायक गायिकाहरूले गाउनुभएको छ। सुनिल मास्केको एकल सङ्गीत, मेरो एकल रचनामा त्यो आउँदैछ। त्यसले धुन भन्ने म्युजिक एल्बम र चाहिँ आधा जिन्दगी भन्ने चाहिँ मेरो गीतको किताब चाहिँ म चाँडै श्रोता दर्शक महानुभावहरूको सामु चाहिँ ल्याउँदैछु।
तपाईँले लेखेका गीतहरू चाहिँ अब समाजमा कस्तो प्रभाव पार्ने खालका हुन्छन्? के लाग्छ यो गीत सङ्गीतहरूले समाज परिवर्तनमा कतिको भूमिका खेल्छ, यहाँलाई चाहिँ के लाग्छ यसमा?
हो, यो चाहिँ भनौँ न यो साहित्यको सबभन्दा एउटा चाहिँ चाँडो प्रभाव पार्ने, धेरै मान्छेलाई सशक्त प्रभाव पार्ने एउटा चाहिँ सशक्त अभिव्यक्तिको माध्यम नै गीत हो। र हामीले चाहिँ कतिपय गीतहरू देखेका छौँ जसले चाहिँ एउटा चाहिँ भएन समाजलाई होइन परिवर्तन गर्नको लागि घचघच्याएका छन् होइन। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने एउटा गीतले होइन नेपालको चाहिँ वाम आन्दोलनलाई होइन कहाँबाट कहाँ पुर्यायो। गीतहरूमा परिवर्तन गर्ने शक्तिहरू हुन्छ। त्यो चाहिँ अब चाहिँ राष्ट्रिय गीतहरू सुन्दाखेरि चाहिँ हामीलाई होइन चाहिँ अब युद्धभूमिमा जाने बेलामा होइन सेनाहरूलाई चाहिँ राष्ट्रिय गीत सुनाइन्छ नि त होइन। त्यसरी यो गीतमा त ठुलो शक्ति हुन्छ। अब कवितामा कथाको शक्ति चाहिँ बिस्तारै बिस्तारै होइन पढिसकेपछि आउने हो। गीतको चाहिँ तत्कालै एउटा चाहिँ होइन त्यसले चाहिँ भावनालाई तरङ्गित पार्नको लागि चाहिँ गीतमा ठुलो शक्ति हुन्छ। समाज परिवर्तन गर्न पनि हुन्छ, समाज बिगार्न पनि यसको चाहिँ भूमिका हुन्छ। किनकि यो गीत अघि मैले भने समाज र साहित्य जोड्ने एउटा पुल हो, समाज र संस्कृति जोड्ने एउटा चाहिँ पुल हो। त्यसैले चाहिँ यसको प्रभाव चाहिँ समाजमा परिरहेको हुन्छ। मैले कति प्रभाव पारेँ भनेर मैले भन्न चाहिँ अलिकति त्यो अलि बढाइ चढाइ होला, त्यो चाहिँ होइन बिस्तारै हुन्छ। फेरि आजको प्रभाव आजै देखिने पनि होइन। हामी चाहिँ समाजको लागि केही गरौँ, राम्रो कुराहरू दिउँ भन्ने एउटा भावनाले मात्रै लेखिरहेका छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यहाँलाई एउटा व्यक्तिगत प्रश्न, तपाईँ मन्त्री भएर पनि काम गरिसक्नु भएको छ, के छ अब राजनीतिमा लाग्ने विचार चाहिँ छ कि छैन यहाँको? अब एउटा रस हुन्छ नि अब यो राजनीतिको चाहिँ, ओहो मन्त्री भइसके त्यहाँभित्र फेरि मन्त्री खाम, अब कुनै राजनीतिक दलमा आबद्ध हुँ भन्ने त्यस्तो छ कि छैन यहाँलाई?
होइन होइन, राजनीतिक दलमा चाहिँ आउनको लागि मलाई होइन आग्रह गरिएको थियो। अनि अब मैले चाहिँ त्यसमा त्यो कुनै एउटा दलगत राजनीतिमा होइन कुनै पार्टी विशेषभित्र चाहिँ नजाउँ भन्ने मेरो होइन त्यो एउटा चाहिँ ब्रह्मले त्यो बोलेको हुनाले म कुनै पार्टी पोलिटिक्समा गएर एउटा पार्टीसँग आबद्ध चाहिँ छुइनँ र प्रजातान्त्रिक होइन विचारधाराको चाहिँ म मान्छे हुँ। त्यसैले चाहिँ बाहिरबाट नै म चाहिँ राजनीतिलाई होइन निहालिराखेको छु, अध्ययन गरिराखेको छु, मूल्याङ्कन गरिराखेको छु, पढ्दाखेरि राय सल्लाह दिन्छु, तर प्रत्यक्ष रूपले पार्टीभित्र प्रवेश गरेर राजनीति चाहिँ मैले नगर्ने सोच बनाएको छु।
भनेपछि अब यहाँको बाँकी जीवन यहाँ गीत सङ्गीत कविता लेखनमै बिताउनुहुन्छ।
हजुर, बाँकी अब चाहिँ आफ्नो जीवन चाहिँ यसै गरी सिर्जनाको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा र आफ्नो चाहिँ गाउँठाउँको विकास निर्माणको कुरा होइन, खास गरी हामी विकास अर्थशास्त्रसँग सम्बन्धित कुराहरूमा चाहिँ आफूलाई केन्द्रित राख्ने मैले त्यो विचार गरेको छु।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद। अझ पनि नेपाली गीत सङ्गीत प्रेमीहरूलाई राम्रा राम्रा गीतहरू पस्कँदै जानुहोला। यहाँको आगामी दिनहरू अझ राम्रो होस्, अझ राम्रो गीतहरू पस्कँदै जानुहोला। शुभकामना।
हार्दिक धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो गीतकार एसपी कोइराला। आजको कार्यक्रममा हामीले उहाँको साङ्गीतिक यात्राका बारेमा कुराकानी गर्यौँ। आजको एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।